थियो भन्ने कुरा पनि छर्लङ्ग भयो। छर्लङ्ग भइसके पछाडि यस्तो गर्नु हुँदैन है भन्ने कुरा क्लियर भइसके पछाडि दिमाग आउनुपर्छ नि त अलिकति भए पनि। हो, सही भएको छ है, सही रहेछ भनेर बुझ्नुभयो त बिहान सबै कुरा भएको हो क्या। अब होइन, भाउजूले नभनेको भए, भाउजू आफै आएर नबोलेको भए ल अलिकति मैले नै भाँडेको हो कि भन्ने खालको फिल मलाई हुन्थ्यो होला। तर एउटा जो भिक्टिम हुनुहुन्छ, जसलाई पीडा भएको छ, जसलाई मनभरि पीडा भरिएको छ, उहाँहरू आएर नै अलिकति लिमिटभन्दा बढी हद पार गरिसकेपछि चाहिँ मेरो पनि मन दुखेको छ है भनेर भाउजूले भनिसक्दाखेरि त अलिकति तपाईँहरूको मनमा त त्यो श्रीमतीप्रति अलिकति दया माया भावना जाग्नुपर्ने हो अलिकति भए पनि, न कि तपाईँले मलाई गाली गर्ने होइन क्या। हो, यो कुरा गलत रहेछ, यो कुरालाई चाहिँ हामीले सही बनाउनु पर्छ है, सत्यलाई नै साथ दिनुपर्छ है भन्ने हो क्या। आएर झगडा गर्ने, अर्कालाई नराम्रो भन्ने होइन। कस्तो खालको कुरा गर्नुभएको हो? ल मैले ल मानौँ न भनौँ, ल मैले त्यत्तिकै बिना फाक्कै अर्काको विषयमा बोलेको भए, बिना फाक्कै केही नभइकनै बोलेको भए ल मेरो गल्ती हुन्थ्यो, मैले मान्थेँ। तर एउटा बोल्न नसक्ने, एउटा लाचार अवस्थामा भएको अथवा आफ्नो ल भाउजूले मलाई भन्नुभयो कि कति कुराहरू सेयर गर्नुभयो, त्यो भाउजूको पीडा थियो। म भाउजूलाई गाली नगर्नु होला, दाइले पनि गाली नगर्नु होला, किनकि भाउजूलाई मलाई गएर भन भनेको पनि होइन, भाउजूले मलाई मेरो पीडाहरू सेयर गर भनेर भन्नुभएको होइन। तर भाउजूले मलाई जति कुराहरू भन्नुभयो त्यो कुरा भनिसकेपछि म पनि त एउटा छोरी मान्छे हो। अब उहाँ गुम्सेर बसेको पनि देख्न सक्दिनँ, भित्रभित्रै छटपटेको पनि देख्न सक्दिनँ। अब मनमा कति कुराहरू खेलिरहेको छ होइन, पर्सनल्ली कुरा गर्दाखेरि पनि बोल्न नखोजे पछाडि अब मैले कति कुरा पर्सनल्ली गर्न खोजेको थिएँ, अब फोनै उठायो, फोनै लिनु भएन। अब त्यो मात्र नभएर भाउजू खुद अर्को त्यो जो अर्को थर्ड पर्सन जो महिला हुनुहुन्छ, उहाँ महिलासँग पनि भाउजूले कुरा गर्न खोज्दाखेरि उहाँ महिलाले दिएको रिप्लाईहरूले पनि भाउजूको मन दुखाएको छ भने पछाडि यो राम्रो होइन। राम्रो नभएकै कारणले गर्दाखेरि म बोलेको हो। बोलिसके पछाडि चाहिँ स्टप भनेर मेरो मुख बन्द गर्न नखोज्नु। सत्य कुरा सत्य पचाउन सक्नुपर्छ क्या, सत्य कुरा पचाउनुहोस्। अनि त्यही भएर यो भइसके पछाडि चाहिँ मैले यो कुरा राखेको हो। र अर्को कुरा, भाउजूले बिहान आएर सबै कुरा खोलेर बोल्नुभयो, सबै कुरा सत्य तथ्य तपाईँहरूको अगाडि आइसक्यो। अलिकति लिमिट क्रस गरेको हो भनेर चाहिँ, अलिकति लिमिट क्रस भइसकेको कारणले गर्दा यस्तो भएको हो भनेर भनिसकेपछि सत्य कुरालाई स्वीकार्नुपर्छ है। त्यही भएर यो सत्य कुरालाई स्वीकार्नु होला। र यो भनेको विकृति हो। खुलेआम कसैले थर्ड पर्सन, एउटा तेस्रो व्यक्तिलाई अँगालेर थर्ड पर्सनलाई एउटा साथमा राखेर आफ्नो घरको श्रीमतीलाई रुवाउँछ खुलेआम। यो खालको उयोहरू भइरहेको छ, हरकतहरू भइरहेको छ हाम्रो समाजमा। के लाइभ तपाईँहरूले मात्रै हेर्नुहुन्छ? तपाईँहरूको मात्रै लाइभ हो? बच्चाले हेर्दैन, बुढोपाकाले हेर्दैन, भर्खरकोले हेर्दैन, सबैले हेर्दैन? समाजमा भएको कुरा, एउटा सोसल मिडियामा भएको कुरा, यस्ता हरकतहरूले समाजलाई कस्तो खालको असर पार्छ भन्ने कुरा, एउटा समाज र परिवारलाई कतातिर लैजाँदैछ भन्ने कुरा ध्यान दिनु पर्दैन अलिकति? सबैलाई एउटा हुन्छ नि, एउटा प्रोत्साहन मिल्दैन? बाहरवालीकोलाई प्राथमिकतामा राखेर आफ्नो श्रीमतीलाई रुवाउनुपर्छ, अनि त्यसले गर्दाखेरि सबैले हाई हाई गर्छ भन्ने खालको कन्सेप्ट मान्छेको दिमागमा बस्दैन? बस्छ कि बस्दैन? आज योभन्दा अगाडि सुरेश, के अरे, सुरेशजीहरूकोमा भएको थियो, अहिले आएर उहाँहरूले सिक्नु भएको छ, भोलिको दिनमा अर्कोले सिक्ला। सिङ्गल मान्छेले सिक्नु भनेको राम्रो हो, तर घरमा छोरा भएको, बुढी भएको, सबै परिवार भएको मान्छेले सिक्नु भनेको राम्रो होइन क्या यो भनेको। त्यही भएर सत्य कुरा पचाउन कोसिस गर्नुहोस् हजुरहरूले। त्यसै आएर गाली गरेर मात्रै यो समस्याको समाधान हुने कुरा होइन। सबै कुरा भयो, एउटा छोरी मान्छेमाथि अन्याय एउटा हुन्छ नि, पीडित भइरहेको छ, पीडित भएको मान्छेले आफ्नो कुरा राख्नुभयो, सल्भ भयो, दाइले पनि त्यो कुराहरूलाई स्वीकार्छु भन्नुभयो, सक्यो त। अन्त आएर गाली गर्न आवश्यक छ? छैन नि त। सत्य कुरालाई पचाउनु पर्छ क्या। हो, भइरहेको थियो, हामीले पनि देखिरहेको थियौँ लाइभमा भनेर कतिजना दिदीबहिनीहरूलाई पनि यो कुरा राम्रो लागिरहेको छैन नि त। कस्तो अचम्म हो। नेगेटिभ मात्रै सोच्नु हुँदैन, नेगेटिभ मात्रै सोच्नु हुँदैन क्या, नेगेटिभ कुरा सोच्नु नै हुँदैन। राइट भइरहेको छ होइन। म हावाको भरमा कसैलाई कन्ट्रोभर्सी गर्नको लागि कसैको बारेमा नबुझिकन बोलेको भए म गलत हुन्थेँ, लाइक भ्युजको लागि बोल्यो है ल है गिबिना भन्ने हुन्थ्यो। तर खुद भिक्टिम जो हुनुहुन्छ, जसलाई पीडित भएको छ, उहाँ आएर आफैले बोलिसके पछाडि त ए हो रहेछ है भन्ने त त्यो उहाँले सबै कुरा गिबिना बहिनीले भनेको राइट छ, मलाई यस्तो भएको थियो, एउटा लिमिट क्रस भएको थियो, मैले पर्सनल्ली पनि उहाँ अर्को थर्ड पर्सन के अरे बाहरवालीलाई कनेक्ट गर्न फोन गरेको, फोन गर्दाखेरि पनि उहाँको कुराहरूले मलाई अलिकति मन दुखेको, यस्तो कुराहरू सबै भइसकेपछि एउटा छोरी मान्छेको पीडा बुझेर म अर्को छोरी मान्छे बोलेको, बुझ्नुभयो? अनि सत्य कुरा एउटा छोरी मान्छेको भावनालाई बुझेर अर्को छोरी मान्छेले साथ दिन्छ भने यो गलत हुँदैन। र अर्को कुरा के भन्नुभयो, घरबार बिग्रियो भन्नुभएको छैन, घरबार बिग्रेको होइन, बिग्रिन लागेकोलाई सपारेको हो। किनकि आज दाइ सबै कुरा छलफल हुँदै गर्दाखेरि दाइले पनि अलिकति सबैले सम्झाउँदाखेरि दाइले पनि हो मबाट नि गल्ती भएको भन्ने कुरा महसुस गर्नुभयो पक्कै पनि, होइन? आफ्नो श्रीमतीलाई पनि समय दिनु पर्दो रहेछ। रातभरि लाइभ बसेर सबै आफ्नो 12 बजे भन्दा बढी सबै 12 घन्टा लाइभमा बसेर आफ्नो श्रीमतीलाई टाइम नदिँदाखेरि अलिकति खटपट भएको रहेछ मेरो लाइफमा पनि। मैले मेरो परिवारलाई दिनुपर्ने समय, मैले मेरो श्रीमतीलाई दिनुपर्ने समय मैले दिनुपर्ने रहेछ है भन्ने फिल उहाँलाई भयो। र सबै भ्युवर्सले यो बुझ्न जरुरी पनि छ नि त। अनि त्यो फिल भएर भाउजूप्रति अलिकति भए पनि समय दिनु, भाउजूप्रति हो म गलत भएको रहेछु भन्ने महसुस दाइमा हुनु भनेको गलत होइन नि त, यो त सही हो। भोलिको दिनमा ल एकोहोरो भएर ल उहाँलाई डिप्रेसनबाट निकाल्नलाई हेल्प गर्नुभयो अरे ठिकै हो, त्यो कुरालाई नराम्रो भन्न मिल्दैन। तर डिप्रेसनमा गए पनि जेमा गए पनि के अरे उयो भइसके पछाडि अब भोलिको दिनमा ल घर परिवार आफ्नै घरको श्रीमतीले पहिला पहिलाको केटीहरू कति छुट्नु भयो होइन, दाइसँग जोडिनेहरू कुनै कुनै व्यवहार मन परेन, भाउजूले रोकिदिनु भयो, एउटा लिमिट क्रस भइसकेपछि भाउजूले रोकिदिनु भयो। त्यसै गरेर अब उहाँसँग पनि कुनै कारणले रोकिदिनु भयो भने भोलि अलरेडी डिप्रेसनमा गएको मान्छे एउटा आत्मीयता भइसके पछाडि झन् डिप्रेसनमा गएर भोलि गाह्रो अप्ठ्यारो पर्ने हो कि होइन परिवारलाई भन्ने कुरा त भाउजूले सोच्नु भनेको त राम्रो कुरा हो नि त। पछिको बारेमा भाउजूले सोच्नु भनेको नराम्रो कुरा हो त। त्यही सोचेको भएर एउटा लिमिट राख्नुपर्छ है भन्ने कुरा गर्नु एकदमै राम्रो हो। त्यही भएर सामाजिक सञ्जालमा भन्यो, व्यक्तिगत रूपमा भन्नुपर्ने थियो भन्दै हुनुहुन्छ। व्यक्तिगत रूपमा एउटा सामाजिक सञ्जालमा यो कसैलाई सम्झाउनु, कसैलाई यो गलत हुँदैछ भनेर भन्नु नराम्रो होइन, ताकि अरूले पनि धेरैजनाले यो कुराहरू सिकोस्। सामाजिक सञ्जालमै भएका आफ्नो घर परिवार सामाजिक सञ्जालमै सबै कुरा देखाइराख्नु भएको छ त, अनि सामाजिक सञ्जालमा भएको कुराहरूलाई सामाजिक सञ्जालमा गर्न के हुन्छ? कि त भने अलि लुकेर गर्नु पर्यो, हरेक कुराहरू पर्सनल हुनु पर्यो। सामाजिक सञ्जालमै भइरहेको हरकतहरू हो नि त। अनि यो हरकतहरू देखिसके पछाडि कसैको मनमा चोट परिरहेको छ, पीडा भइरहेको छ, मान्छे डिप्रेसनमा पुग्ने अवस्थामा पुगेको छ, बोल्न नसक्ने लाचार बनेको छ भने त्यस्तो मान्छेको आवाज बन्नु भनेको हामी सबै नभएर जसले साथ दिनुहुन्छ सत्यको, उसले साथ दिन्छ क्या, त्यति मात्रै भएको हो कुरो। र अर्को कुरा बिहानै छलफल भइसक्यो, सबै कुरा सकियो, राम्रो भयो होइन। मेन कुरा भाउजू आफै आएर आफूलाई लागेको कुराहरू भन्नुभयो, सबै राम्रो भएको छ, अब राम्रो हुन्छ। अनि मलाई यहाँ आएर गाली गरेर हुन्छ, मलाई नराम्रो भनेर हुन्छ? ल भन्नु त हुँदैन नि त, नकोटाउनुहोस् न तपाईँहरूले यो कुरा। र अर्को कुरा नाम मेन्सन गरेको छैन मैले होइन, फलानो फलानो भनेर मैले बनाएको भिडियोमा पनि यो फलानो त्यो फलानो भनेर नाम टोकेको छैन। नाम नटोकिसके पछाडि तपाईँहरूले के हुन्छ त भने नाम नटोक्दै गर्दाखेरि बाहरवाली कसलाई भनिस् भनेर उफ्रिन जरुरी पनि छैन। एउटा तेस्रो व्यक्तिको कारणले गर्दा घरको श्रीमतीको आँखामा आँसु आउँछ भने, मान्छेलाई डिप्रेसनमै पुऱ्याउँछ भने, घरमा खटपट हुन्छ, डिभोर्सको जस्ता कुराहरू आउँछ भने पछाडि त्यो बाहरवाली नै भन्छ क्या, घरवाली भन्दैन नि त। नि कहाँ बाहिरको मान्छेलाई त बाहरवाली नै भन्छ नि त। त्यही भएर यो कुरालाई पनि स्वीकार्नुहोस्, कुरा यही हो। र त्यही भएर सत्य कुरालाई स्वीकार्न सक्नुपर्छ। र यति मात्रै नभएर एउटा असल नागरिकको दायित्वले गर्दा समाजमा यो भएको भइरहेको हरकतहरू, विकृतिहरू भइरहेको छ भने यसले समाजलाई अनि परिवारलाई के राम्रो सन्देश दिइरहेको छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ भन्ने कुरा हो कि होइन। अनि यस्तो कुराले त मान्छेलाई प्रोत्साहन दिन्छ, अनि यस्तो कुराहरूले मान्छेलाई हौसला बढाउँछ, ओहो सबै कुरा राम्रो हुँदो रहेछ भनेर मान्छे पनि त्यही गलतमा त्यही बाटोमा हिँड्न खोज्छ। अनि घर सबै तहस नहस भइसकेको हुन्छ, अनि अर्कोले पनि त्यही सिक्छ, अर्कोले पनि त्यही सिक्छ क्या। अनि यस्तो गर्दा गर्दा थर्ड पर्सनलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो घरको जीवनसाथीलाई पीडा दिने, मानसिक हुन्छ नि एउटा डिप्रेसनको शिकार बनाउने यस्तो मान्छेहरू महिला या पुरुषहरूको उत्पन्न हुन्छ क्या, हामीले प्रोत्साहन दियौँ भने चाहिँ।
त्यही भएर प्रोत्साहन दिने काम फिटिक्कै नगर्नुहोस् दिदीबहिनीहरू, दाजुभाइहरू, होइन, जति पनि हुनुहुन्छ। समाजमा यस्तो खालको विकृति भइरहेको छ भने यो विकृति हो। कसैको कारणले गर्दाखेरि कसैको घर तहस नहस भइरहेको छ भने आफू पनि त्यसमा सरिक हुनु, सहभागी हुनु भनेको एकदमै गलत हो। म कुनै दिन सहभागी थिएँ, तर सहभागी हुनु त्यो मेरो कमजोरी हो। त्यही भएर यो हौसला दिने काम गर्नु चाहिँ राम्रो होइन। यति हो सत्य कुरा। र म एक्लैले आएर एक्लैले एक्लैले भतभताएको पनि होइन। सबै कुरा बिहान छर्लङ्ग भइसकेपछि हो रहेछ भनेर बरु सम्झाउनुहोस्, होइन? हो, सही नै रहेछ, ठिकै छ, अब राम्रोसँग लाइफ चलाउने हो, ठिक छ, गर्ने हो, तर एउटा लिमिट, आफ्नो परिवारलाई पनि समय दिनुपर्छ है भनेर बरु दाइलाई उयो गर्नुहोस्। मैले गर्नुपर्ने मेरो तर्फबाट मैले सम्झाएँ पनि, बोले पनि, सायद म दाइको अगाडि नराम्रो भयो होला, होइन, मसँग बोल्नुहुन्न होला, तर मलाई त्योसँग सरोकार छैन। तर सत्य कुरा सत्य नै हुन्छ, होइन? अनि आफूलाई गरेको गल्ती अलिकति मान्छेलाई फिल पनि हुनुपर्छ क्या कहिलेकाहीँ, त्यति हो। र अर्को कुरा, सत्य कुरा सुन्न नसक्नेहरू, होइन, सत्य कुरा जसले सुन्न सकिरहेको छैन, स्टप भनिराख्नु भएको छ, सत्य कुरा कान खोलेर सुन्नुहोस्। स्टप स्टप भनेर हुनेवाला केही छैन। सत्य कुरा कान खोलेर सुन्नुपर्छ, अनि के सही छ के गलत छ भन्ने कुरा आफूले पनि नियाल्न जान्नुपर्छ।
हो नि दिदी।
होइन, जान्नुपर्छ नि त। अनि यत्रो भएर, यत्रो सबै कुरा भएर अगाडि नै आएर उहाँको मिसेस आएरै बोलिसकेपछि त मान्छेको दिमागमा त हुन्छ नि त, ए यो कुरा त सही पो रहेछ भन्ने कुरा त बुझ्नुपर्छ नि त। अनि उल्टै आएर ऊ कराएर नराम्रो बनाएर हुन्छ भनेको के?
त्यही त भनेको, मलाई पनि राम्रै लाग्छ खै, जे नराम्रो कमेन्ट किन गर्नुभएको?
होइन बुनु, सबै ठिकै हो कि ल तपाईँ आफै सोच्नु, तपाईँको श्रीमान छ अरे, होइन, अनि तपाईँ हुनुहुन्छ अरे, अनि तपाईँलाई जुन समय दिनु, तपाईँको मनमा कति धेरै पीडाहरू उकुस मुकुस भएको छ अरे, तपाईँले कुनै त्यो हुन्छ नि भन्नै सक्नु भएको छैन अरे, होइन? तपाईँ भित्रभित्र आफूले आफूलाई हुन्छ नि भित्रभित्र खाइराख्नु भएको, खाइरहेको छ तपाईँले तपाईँलाई, अनि एकदमै डिप्रेसन हुँदै हुँदै गइरहेको छ। भनौँ त परिवार तहस नहस होला भन्ने पिर, नभनौँ त मनभित्र आफैलाई खाएको छ, होइन? त्यस्तो अवस्थामा तपाईँले आफ्नो साथीलाई सेयर गर्नुभयो अरे, अनि त्यो साथीले तपाईँको लागि बोलिदिँदाखेरि किन गलत हुन्छ? गलत हुन्छ? हुँदैन नि त।
हुँदैन।
तपाईँको लागि बोलिदिँदाखेरि गलत हुँदैन। र अनि र अर्को कुरा, अब मानौँ न तपाईँ नै ल एउटा श्रीमती हुनुभयो अरे, अनि तपाईँको कुरा बुझिरहेको छैन, तपाईँलाई भन्दा बढी प्राथमिकता अर्को थर्ड पर्सनलाई दिइरहेको छ, अनि तपाईँसँग आफ्नो श्रीमान, तपाईँले आफ्नो श्रीमानसँग टाइम स्पेन्ड गर्नको लागि पनि अर्को थर्ड पर्सनलाई दुई हात जोड्नुपर्ने स्थिति आएको छ भने पछाडि तपाईँको मनमा के बित्छ ल भन्नु? मनमा त्यो अर्कै खालको चसक्क, अर्कै खालको पीडा हुँदैन मनमा? हुन्छ नि त। ल छोरी मान्छेलाई
त्यो त कुनै पनि छोरी मान्छेले सहनै सक्दैन नि।
त्यही त होइन, हरेक कुराको लिमिट हुन्छ नि त नि, लिमिट हुन्छ, लिमिटमा गर्नु राम्रो हो। अब हेर्नु न, अर्को कुरा के भने रातभरि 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 अब जतिखेर पनि उहीसँग उहीसँग भए पछाडि आफ्नो बिस्तारै बिस्तारै आफ्नो एउटा लगाव।